आदरणीय दर्शकवृन्द, शनिबार गएको महाप्रलयकारी भूकम्पको कारण ठूलो मानवीय क्षति र भौतिक संरचनाहरूको क्षति भएको छ र हामीले तपाईहरूलाई विभिन्न स्थानहरूमा के कस्ता क्षतिहरू भए यो हामीले देखाइरहेका छौँ। यसै प्रसङ्गमा आज हामी अहिले यतिखेर काठमाडौँबाट 14 किलोमिटर उत्तर पूर्वमा रहेको साँखुमा आइपुगेका छौँ र यहाँ यो शनिबारको भूकम्पबाट चाहिँ 21 पुरुष र 43 महिला गरी जम्मा 64 जनाको मृत्यु भइसकेको यहाँको महानगरीय प्रहरी प्रभाग साँखुले जनाएको छ भने त्यसै गरी 92% घरहरू चाहिँ यो भूकम्पको कारण चाहिँ क्षतिग्रस्त भएको र यहाँका सर्वसाधारणहरू चाहिँ अहिले खुल्ला आकाशमुनि अथवा चौरीमा पाल टाँगेर बसिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। यो प्रसङ्गलाई हामी अहिले साँखुमा आइपुगेका छौँ र साँखुमा के कस्ता विध्वंस भयो अथवा क्षति भयो यो यहाँ तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
अहिले नगरपालिकाको 11 हो। अहिले हामी
भत्किएको भग्नावशेष अहिले हामी देखाइरहेको छौँ। यो शङ्खरापुर नगरपालिका अथवा पुरानो साँखु बजारको हो र यो साँखु बजारमा चाहिँ शनिबार भएको भूकम्पमा परी का कारण चाहिँ यहाँका 92% घरहरू भत्किएको छ। दर्शकवृन्द, शनिबार गएको महाप्रलयकारी भूकम्पको कारण शङ्खरापुर गाविस, शङ्खरापुर नगरपालिका र पुरानो साँखुमा भत्किएको घरहरू अथवा यो संरचनाहरूबाट अहिले पनि सर्वसाधारणहरूले चाहिँ यहाँ हटाउने काम अथवा यसलाई व्यवस्थित गर्ने काम गरिरहेको छ र यहाँ अझै पनि कतिपय मानव शवहरू चाहिँ पुरिएर रहेको हुन सक्ने र आफ्ना माल सामानहरू पनि निकाल्नको निम्ति चाहिँ, उद्धार गर्नको निम्ति चाहिँ सर्वसाधारणहरू जुटेका छन्। तर हामीले यहाँ सरकारको उपस्थिति देखिरहेका छैनौँ।
र सर्वसाधारणको भनाइ पनि त्यही छ कि यहाँ यत्रो ठुलो विनाशकारी प्रलय हुँदा पनि सरकारले उपस्थिति जनाएको छैन भन्ने उनीहरूको भनाइ छ। जस्तै तपाईँहरू यहाँनिर अहिले यो भग्नाशेषहरू पन्छाउने कामहरू, सामान निकाल्ने कामहरू गरिरहनु भएको छ नि, सरकारको उपस्थिति छ कि छैन?
हजुर हजुर,
के सरकारी टोली के छ?
सरकारको उपस्थिति पनि छ यहाँ, आर्मीहरू आइरहनु भएको छ होइन, अनि यहाँ पुलिस फोर्सहरू पनि सशस्त्र प्रहरीहरू पनि आइरहनु भएको छ।
हजुर।
त्यसको साथसाथै हामी सम्पूर्ण सर्वसाधारण जनताहरूले पनि यहाँ यो पन्छाउनको लागि यताउता हामी आइरहेछौँ। र यहाँ चाहिँ यस्तो भइरहेछ कि यहाँ यो भग्नावशेषभित्र 4-5 जना मान्छेहरू चाहिँ यहाँ पुरिएको अवस्था छ, तर कुन ठाउँमा हो त्यो यकिन गर्न सकेका छैन। त्यही भएर हामीले चाहिँ ठाउँ ठाउँमा खोतल्दै मान्छेहरूलाई चाहिँ निकाल्ने कार्यहरू हामी गर्दैछौँ।
यो गएको भूकम्पमा चाहिँ साँखुको लगभग 90% घरहरू चाहिँ ध्वस्तै छन्। यो बजार एरियाको स्पेसली बजारको कोर एरियामा त छिर्न सक्ने अवस्था छैन। त्यही भएर बाँकी रहेको 10%का घरका मानिसहरू पनि डरका कारणले पनि घरमा गएका छैनन्।
अनि यहाँ के छ, यो भूकम्प परि कतिजनाको मानवीय क्षति के छ?
मानवीय क्षतिमा अहिलेसम्म साँखु बजारमा साँखु एरियामा चाहिँ 64 जना पुगेको छ, जसमा महिला 43 पुरुष 21 जना छ भने यो नाङ्ले एरियामा चाहिँ नि अहिले मृतकको सङ्ख्या 36 जना छ। नाङ्ले एरियामा अब रेस्क्यु गर्नुपर्ने छैन, तर साँखु एरियामा चाहिँ नि स्थानीयको भनाइअनुसार 3 जना चाहिँ नि अझ पुरिएर गएको अवस्थामा छ।
अनि सर के छ, जस्तै अहिले अब सरकारले सबैतिरबाट चाहिँ यो साँखु एरियामा चाहिँ उद्धार टोली पनि आएन अथवा राहत सामग्री पनि आइपुगेको छैन भन्ने कुराहरू आज के छ?
राहत सामग्री आइपुगेको छ। अब 40,000 जति घर धुरी छन्। राहत सामग्री चाहिँ थोरै हुने भयो, थोरैलाई दिँदा बाँड्दा चाहिँ यहाँ विवाद भई हुने सम्भावना एकदम बढी भएको भएर नगरपालिकाले चाहिँ नि सञ्चालन गरेर एकमुष्ट सबलाई पुग्ने भएपछि बाँड्ने भनेर राखेको छ। सायद आजैबाट वितरण सुरु गर्छ।
हामी त आइरहेका छौँ होइन, हामी बिहानै आएको, हिजो पनि आएको, हामी पनि आइरहेको छ।
हजुर
आएर अब यहाँ चाहिँ लोकल मान्छेको चाहिँ मेरो फलानु पुरियो भने चाहिँ केही छैन आधिकारिक रूपमा, मेरो फलानु यहाँ पुरिएको छ, मेरो खोजिदिनु पऱ्यो भने चाहिँ छैन।
हजुर हजुर
एउटा गेस प्रोभाबिलिटी के छ भने अब यहाँको लोकलको भनाइअनुसार यो मेन बजार हो।
हजुर
मेन बजारमा चाहिँ अब यहाँ त्यो दिन चाहिँ बजारमा आउने मान्छेहरू चाहिँ पुर्याएका हुन सक्छन् है भन्ने चाहिँ प्रोभाबिलिटी हो।
हजुर।
लोकल यहाँको स्थानीयको चाहिँ मेरो मान्छे यो पुरिया छ, लास झिक्न सकेको छैन भनेर चाहिँ कसैले छैन।
ए भनेपछि तपाईँहरू यहाँनिर उद्धारमा जुटिरहनु भएको छ है, तपाईँहरूले अहिलेसम्म कस्तो कस्तो तरिकाले यो उद्धारमा तपाईँहरू संलग्न हुनुहुन्छ, खटिनु भएको छ?
अब हामीले हिजो अस्तिसम्म चाहिँ सकभर जीवित मान्छेलाई फेला पर्छ कि भनेर त्यसलाई चाहन्थ्यौँ, पहिला त्यसलाई प्रायोरिटी दियौँ। आज चाहिँ अब कतै छ भने अब जीवित सकेपछि, अब जीवितको उद्धार भइसकेपछि छ भने यदि हामीले चाहिँ अब डेड बडी खोज्ने हो, त्यो डेड बडी अब यता लोकल एरिया लोकल मान्छे सबैजना बुझ्दाखेरि एउटा प्रोभाबिलिटी चाहिँ यहाँ मात्रै यहाँ हुनसक्छ है, एकजनाको त्यही पनि यहाँ हुनसक्छ, त्यही पनि बजारमा आउने एउटा आइमाई चाहिँ भाग्दै फेरि त्यो चाहिँ अब यहाँदेखि त्यो एरियासम्म हुनसक्छ भन्ने चाहिँ प्रोभाबिलिटी भएर हामी चाहिँ यहाँ चाहिँ यो उहाँहरूले चाहिँ यो भनिदिनु भयो, यही खोज्दैछौँ हामीले।
भनेपछि तपाईँहरू चाहिँ अब भूकम्प गए पछाडिदेखि चाहिँ अनवरत रूपमा यहाँ उद्धारको लागि अथवा खोजी तलासीको लागि लागिरहनु भएको
होइन, हाम्रो टोली त आइरहेछ, लोकल छ स्थानीयहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि सोध्नुभयो हुन्छ।
त्यही दिनदेखि नै हो, फर्स्ट दिनदेखि नै, शनिबारदेखि नै आएको होइन।
हाम्रो चाहिँ स्टार्टिङ डेदेखि नै यहाँ चाहिँ हामी चाहिँ आइरहेको छ, हामी चाहिँ आइरहेको छ।
विनाशकारी भूकम्प आइसकेपछि मेरो घर परिवारको कुरा गर्नुहुन्छ भने घर परिवारमा चाहिँ कसैलाई पनि केही पनि चोटपटकसम्म पनि लागेन, तर मेरो घर चाहिँ ध्वस्त भएको छ पूर्ण रूपमा। र यो साखु बजारको कुरा गर्नुहुन्छ भने 95% घर ध्वस्त भएको छ, लगभग 5% घर अहिले बस्न हुने खालको छ, ढलान घर पनि नत्र चर्किएको छ, तुरन्तै बस्न हुने खालको छैन। र शङ्खरापुर नगरपालिका पुरैको कुरा गर्नुहुन्छ भने लगभग 80% घरहरू ध्वस्त भएकै छ, किनकि अब पक्की घरहरू धेरै छैन यहाँ साखु बजारभन्दा बाहिर पनि, नासीतिर मात्र हो अलिकति पक्की घरहरू भनेको। र यहाँको एराउन्ड मतलब 25,000 जनसङ्ख्यामा अहिले बाहिरबाट आएको लगभग 1-2 हजार जनसङ्ख्या होला, लगभग 30,000 जनसङ्ख्या मतलब सबै अब पालहरूमा होइन, कोही कोही कहाँ कोही कहाँ बसिरहेको छ। हामी चाहिँ अब जस्ताको तहरामा बस्न पाएको छौँ, हामी भाग्यमानी छौँ भन्नुपर्छ, किनकि अहिले पानीले भिजेर रुझेर बस्नु परेको छ सबैलाई।
जस्तै तपाईँहरू पालमुनि बसिरहँदाखेरि अब के कसैले पाल पाएन, यहाँ हामीले पिउने पानीको समस्या छ भन्ने खालको कुराहरू पनि आइरहेको छ, के छ?
हजुर, पिउने पानीको त समस्या अब एकदमै सुरु भइसक्यो, किनकि अब तपाईँ पहिलेको जुन धाराहरू रेगुलर थियो नि त्यो धाराहरू अहिले रेगुलर छैन, कहीँ कतै छ कहीँ कतै छैन। त्यो अलिकति भएको पानीले निर्वाह गरिरहेछ, नत्र अब जुन जुन पानी जहाँ जहाँ जे जे भेट्यो त्यही त्यही पानी तपाईँको पकाउन यताउति त प्रयोग गरिरहेकै छन् सबैले।
अनि बस्नको लागि पाल सालको व्यवस्था के छ?
अहिलेसम्म चाहिँ पालहरू अब आफूसँग भएको जे प्लास्टिक छ जे छ होइन, कसैसँग पाल पनि छ कसैसँग प्लास्टिक छ जे छ त्यो ओटेर बसिराख्नु भएको छ, जहाँ जे सकिन्छ गरेर बसिराख्नु भएको छ। अब अहिलेसम्म मलाई आएको भनेको रेड क्रसको 25वटा पाल आएको देखिन्छ। अरू आएको जे जे सम्पत्ति मतलब सामग्री राहत सामग्री आएको त्यो सबै नगरपालिकाभित्र राखिएको छ, अहिलेसम्म वितरण गरिएको अवस्था छैन।
अहिले हामी यो शङ्करापुर नगरपालिकाको साल्खा टोलमा छौँ। यो चाहिँ भनेको यहाँको प्रमुख बजार पनि हो र यो शनिबार गएको भूकम्पमा परे यहीँनिर चाहिँ 5 जनाको मृत्यु भएको थियो र जसको जुन त्यो मृतकहरूलाई चाहिँ विदेशीको उद्धार टोलीले उद्धार गरेको थियो र यो शङ्खरापुर नगरपालिकाको यो मुख्य बजार साल्खा टोल चाहिँ अहिले पूर्ण छतविछत भएको अवस्था छ।
My name is Gavin. We came from China. We want to rescue the Nepal people. We came from all the China's different provinces, and the six of us came from the Guizhou province, and we came here about seven people. And all of us Blue Sky Rescue about 55 people came here.
You are 55.
We have equipment to join. It's like a life-saving detector and earthquake detector. This equipment with us.
दर्शकवृन्द, अहिले हामी यो शङ्करापुर नगरपालिकाको मा 11 नम्बर वडामा छौँ अथवा वडा कार्यालयको अगाडि छौँ र नेपालमा शनिबार गएको विनाशकारी भूकम्पपछि ठुलो रूपमा धनजनको क्षति भएको छ। यो धनजनको क्षति भए पछाडि विश्व समुदायले नेपाललाई अहिले सहयोग गर्न तयार अवस्थामा रहेको छ। कतिपय मुलुकहरूबाट यहाँ उद्धारको लागि र सहयोगको लागि चाहिँ आर्थिक सहयोग अथवा हरेक प्रकारको भौतिक सहयोग गर्नका निम्ति चाहिँ विदेशीहरू यहाँ नेपाल आइसकेका छन्। त्यसै कारण अहिले हामी यहाँ आइपुग्दा यो शङ्करापुर नगरपालिका अथवा साँखुमा आइपुग्दा यहाँ थाइल्यान्डको थाउजन्ड्स ग्रुप अफ फाउन्डेसन नामक एउटा संस्था चाहिँ केही राहत सामग्रीहरू चाहिँ थाउजन्ड स्टार फाउन्डेसनको थाइल्यान्डको यो समूह चाहिँ केही राहत सामग्री अथवा खाद्यान्नहरू लिएर यो स्थानीय बासिन्दाहरूमा माझ आइपुगेको छ र यो थाउजन्ड स्टार ग्रुपले चाहिँ यहाँका स्थानीय यो भूकम्प पीडित जो पालमुनि बसेका छन् उनीहरूलाई चाहिँ सुक्खा खानेकुराहरू चाहिँ खानेकुरा त्यस्तो प्रकारले स्लिपिङ ब्याग र टेन्टहरू चाहिँ यहाँ अहिले वितरण गर्न गइरहेको छ।
My name is Dr. Krisadawan Methavikul from the Thousand Star Foundation of Thailand.
Now, why you come to here?
I have been here before in Nepal, studying Tibetan and Himalayan culture, language and religion. When I heard about the news, we want to put all our efforts to help whatever we can do as we focus on love and compassion. So we like to offer our help. And as I have been in Nepal before, so I know some people, so I know who to contact. We like to distribute for shelter first. Now we focus on the basic necessities, shelter, food, sleeping bag, whatever they need at this time, including medicine. So we brought from Thailand, and more cargo is coming so that we could reach more to many villages. And we focus now on the badly damaged areas that other organizations cannot offer help at the moment, and the people have to help themselves. So we like to give them support now.